मुक्तिनाथ विकास बैंक जनता बैंकमा होइन, बैंक जनतासम्म जानुपर्दछ नारासहित विगत 19 वर्षदेखि नेपाल र नेपालीलाई सेवा दिँदै आइरहेको छ। विक्रम सम्वत 2063 सालमा 13 जनाको सानो टोलीसँगै स्याङ्जाको पुतली बजारबाट बैंकले आफ्नो यात्रा सुरु गरेको थियो। सुरुमा राष्ट्र बैंकबाट 3 जिल्लाको लागि स्याङ्जा, कास्की र तनहुँको सीमाभित्र मात्र काम गर्न लाइसेन्स लिए पनि 9 वर्षपछि 2072 सालमा सिभिक डेभलपमेन्ट बैंकलाई एक्वायर गर्यो र आफ्नो सेवा विस्तार गर्दै राष्ट्रिय स्तरको बैंक बन्यो। अब बैंकले 3 जिल्लामा मात्र सीमित नभई देशभरि नै आफ्नो सेवा सुविधा दिन मिल्ने भयो। बैंकको राम्रो लोन गुणस्तर, डिजिटल पहुँच, कर्मचारी समर्पण सबैको मिश्रणले मुक्तिनाथ विकास बैंक 100 करोडको नाफा कमाउने पहिलो विकास बैंक बन्यो। बैंकले लगातार पाँचौं पटक राम्रो वार्षिक प्रतिवेदन पेश गरेको भनेर आइक्यानबाट पुरस्कार पाएको छ। बैंकको अरू सहायक कम्पनीको कुरा गर्दा मुक्तिनाथ क्यापिटलमा बैंकको 60.2% स्वामित्व छ। मुक्तिनाथ क्यापिटल नेपालकै अग्रिम मर्चेन्ट बैंक हो। यसले नयाँ कम्पनीको सेयर इस्यु गर्ने, आइपिओ, एफपिओ, राइट सेयर व्यवस्थापन गर्ने कामहरू गर्छ। सेयर बाँडफाँड र रजिस्ट्रेसनसँगै कम्पनीले पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्छ। मुक्तिनाथ कृषि कम्पनीमा बैंकको 22.2% स्वामित्व छ। ग्रामीण क्षेत्रको उत्पादन वृद्धि गरी बजारीकरण गर्ने लक्ष्यका साथ खोलिएको नेपालकै पहिलो सार्वजनिक कृषि कम्पनी हो। मानौँ धुलिखेलको किसान स्ट्रबेरी खेती गर्न चाहन्छन्, तर उनीहरूसँग राम्रो बिउ, प्राविधिक सल्लाह र बिक्री कहाँ गर्ने भन्ने कुरामा अन्यलमा छन्। यस्तो बेला मुक्तिनाथ कृषि कम्पनी आउँछन्, किसानसम्म बिउ पुर्याउँछन्, खेती गर्न आवश्यक तालिमहरू दिन्छन् अनि स्ट्रबेरीलाई मेड इन नेपाल ब्रान्ड बनाएर सुपरमार्केटमा पुर्याउँछन्। किसानले केवल उत्पादनमा ध्यान दिन्छन्, बजारको झन्झट कम्पनीले सम्हाल्छ। कम्पनीको वित्तीय अवस्था हेर्दा कम्पनीसँग 11,053 करोडको निक्षेप सङ्कलन छ। त्यसको 85% कर्जा प्रवाह गरेका छन्, जुन 9,405 करोड हुन आउँछ। कम्पनीसँग 12,518 करोड बराबरको सम्पत्ति छ, जसको 91.5% दायित्व जुन 11,456 करोड र 8.5% इक्विटी जुन 1,062 करोड हुन आउँछ। कम्पनीसँग खराब कर्जा या फिर्ता नआएको पैसा 3.5% छ। यसले कम्पनीले दिएको 100 करोडमा 3.5 करोड फिर्ता नआएको देखाउँछ। त्यसैले खराब कर्जा जति कम भयो त्यति नै कम्पनीलाई राम्रो हो। बैंकको आरओई या रिटर्न अन इक्विटी 12% छ। यसले बैंकले लगानीकर्ताबाट 100 रुपियाँ उठाए बापत 12 रुपियाँको नाफा कमाएको देखाउँछ। लगानी गर्दा धेरै आरओई भएको कम्पनीहरू छान्नुपर्छ। कम्पनीले आफ्नो सबै खर्च कटाएर 120 करोडको खुद नाफा कमाएको छ। यही खुद नाफालाई कम्पनीसँग भएको सेयरले भाग गर्दा प्रति सेयर आम्दानी या इपिएस आउँछ। बैंकको इपिएस 16.6 छ। यसले बैंकले एक किता बराबर 16.6 रुपियाँ कमाएको देखाउँछ र प्रति सेयर आम्दानी पनि जति धेरै भयो त्यति नै राम्रो हो। वित्तीय अवस्था बाहेक बैंकसँग नेपालभरि 179वटा शाखा र एक्सटेन्सन काउन्टरहरू छन्। बैंकसँग 22वटा एटिएम काउन्टरहरू छन्। बैंकको 1565 जना कर्मचारी मध्ये 42% महिलाहरू छन्। बैंकले महिलाहरूलाई आत्मनिर्भर बनाउन ठूलो भूमिका खेलेको देखाउँछ। बैंकसँग कुल 14,28,085 जना ग्राहकहरू जोडिएका छन्, जसमध्ये 7,63,985 जना मोबाइल ब्याङ्किङमा सक्रिय छन्। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो। यहाँ कुनै फाइनेन्सियल एडभाइसहरू छैन र लगानी गर्नु अघि बुझेर आफ्नै रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। बैंकको पछिल्लो 5 वर्षको प्रदर्शन र अवस्थाको बारेमा बुझौँ है त। बैंकले कर्मचारीलाई तलब भत्ता दिनुपर्छ, अफिसको भाडा तिर्नुपर्छ, मार्केटिङमा खर्च हुन्छ र अरू विभिन्न खर्चहरू पनि हुन्छन्। यी सबै खर्च हटाएपछि बच्ने नाफा नै खुद नाफा या नेट प्रफिट हो। मानौँ बैंकले 100 रुपियाँ कमाएको छ, 70 रुपियाँ विभिन्न काममा खर्च भए बैंकको खुद नाफा 30 हुन्छ। बैंकको खुद नाफा सबैभन्दा धेरै 2079 सालमा 134 करोड पुगेको थियो। बैंकले 2081 सालमा 117 करोडको खुद नाफा कमाएको छ। अर्थतन्त्रमा आएको सुस्तताले केही नाफामा कमी आए पनि बैंकले राम्रो खुद नाफा कमाइरहेको हेर्न सक्छौँ। बैंकको खुद नाफालाई बैंकसँग भएको सेयर सङ्ख्याले भाग गर्दा इपिएस या प्रति सेयर आम्दानी आउँछ।
मानौँ बैंकले 30 रुपियाँको खुद नाफा कमाएको छ र बैंकसँग 3 किता सेयर छ भने बैंकको प्रति सेयर आम्दानी 10 हुन्छ। रियल लाइफमा बैंकले करोडौंको खुद नाफा कमाउँछन् र बैंकसँग करोडौं किता सेयर हुने भए पनि बुझ्नको लागि चाहिँ यो लिएको छु। पछिल्लो 5 वर्षमा बैंकको प्रति सेयर आम्दानी या इपिएस हेर्दा 2078 सालमा सबैभन्दा बढी 24 भए पनि अहिले बैंकको इपिएस 21.8 रहेको छ। बैंकको इपिएस स्टेबल र कन्सिस्टेन्ट नै छ, जुन एकदमै राम्रो हो। बैंकको सेयर मूल्य हेर्दा 2078 सालमा कोभिडको बुलमा 655 सम्म पुगेको थियो। अहिले कम्पनीको मूल्य 440मा चलिरहेको छ। कम्पनी ओभर भ्यालुड, फेयर भ्यालुड या अन्डर भ्यालुड छ भनेर पी रेसियो हेरेर थाहा हुन्छ। मानौँ कम्पनीको एक किताको मूल्य 200 रुपियाँ छ र इपिएस 10 छ। पी रेसियो प्राइसलाई इपिएसले भाग गरेर निकालिन्छ, जुन हाम्रो केसमा 200 भाग 10 20 हुन आउँछ। बैंकहरूको धेरै सेयर सङ्ख्या हुने भएकोले इतिहास हेर्दा यिनीहरूको बुलमा पी रेसियो 30 देखि 40 को हाराहारीमा पुग्ने र बियर मार्केटमा 15 देखि 20 को हाराहारीतिर आएको देखिन्छ। बैंकको 2078 सालमा सबैभन्दा बढी 27.3 को आसपासमा पी पुगे पनि अहिले भने 20.1 मा पी चलिरहेको छ। पी रेसियो हेर्दा बैंकको त्यस्तो धेरै अन्डर भ्यालुड पनि नभएको र ओभर भ्यालुड पनि नभएको बीचमा रहेको हेर्न सक्छौँ। बैंकले राम्रो लाभांश दिँदै आइरहेको छ। 2077 सालमा 11.25% बोनस सेयर र 4.26% क्यास लाभांश दिएको थियो। 2080 सालमा 9.75% बोनस सेयर र कर प्रायोजनको लागि 0.5% क्यास लाभांश दिएको बैंकले 2081 सालमा भने कुनै पनि लाभांश दिएको छैन। आगामी दिनमा भने बैंकले राम्रो लाभांश दिने धेरै सम्भावना छ। स्वाट एनालाइसिस भनेको के हो त? स्वाट एनालाइसिसमा हामीले कुनै पनि कम्पनीको बलियो पक्ष के छ, त्यो कम्पनीको कमजोरी के के छ, भविष्यमा आउन सक्ने अवसर र चुनौती के के हुन सक्छ, सबै कुराको विश्लेषण गर्छौँ। मुक्तिनाथ विकास बैंकले विगत लामो समयदेखि राम्रो प्रदर्शन गर्दै राम्रो नाफा कमाउँदै आफ्नो नेटवर्कहरू विस्तार गरिरहेको छ। बैंकले लगानीकर्ताहरूलाई पनि राम्रो लाभांश दिँदै आइरहेको छ। बैंकले लगानीकर्ताहरूलाई खुसी बनाउँदै उनीहरूको विश्वास जितेको छ। बैंकले आफ्नो डिजिटल बैंकिङलाई अझै राम्रो र सजिलो बनाउँदै अझै विस्तार गर्न सक्छन्। बैंकले सानो र मध्यम वर्गका उद्यमीहरूलाई प्रोत्साहन गर्दै रोजगारी सिर्जना गर्न र अर्थतन्त्र बलियो बनाउन सक्छन्। बैंकको खराब कर्जा या एनपिएल औसतमा 1% भन्दा मुनि हुन्थ्यो। अहिले बैंकको खराब कर्जा बढेर 3.5% पुगेको छ। बैंकले खराब कर्जा कम गर्नु पनि एकदमै जरुरी छ। विगत केही वर्ष यता बैंकले आफ्नो सेवा सुविधा तीव्र गतिमा बढाइरहेको छ। यसरी एग्रेसिभ एक्सपान्सन गर्दा राम्रोसँग सञ्चालन नभए खर्च मात्र बढ्छ। बैंकलाई नेपालको राजनैतिक अस्थिरताले एकदमै असर गर्नेछ। नेपालमा आज बनेको सरकार भोलि हुँदैन। बैंकले धेरै र ठूला कमर्सियल ब्याङ्कहरूसँग सिधा प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। कमर्सियल ब्याङ्कको ठूलो पुँजी र दायरा हुन्छ। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ, कमेन्ट गरिदिनुहोला। च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।